गत शनिबारदेखि अमेरिका, इजरायल र इरानबीचको युद्धले मध्यपूर्वमा तनाव बढेको छ, जसको असरको छिटा नेपालमा पनि परेको छ। किनभने नेपालका करिब 17 लाखभन्दा बढी नेपाली श्रमिक रोजगारीको सिलसिलामा मध्यपूर्वी देशहरूमा रहेका छन्। अहिले ती देशहरूमा तनाव बढेसँगै नेपालीहरूको रोजगारी गुम्ने खतरा बढेको हो। परराष्ट्र मन्त्रालयका अनुसार हाल इरानमा 4, इजरायलमा करिब 6500, इजिप्टमा 500, ओमनमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, युएईमा 7 लाख, लेबनानमा 1500, इराकमा 30,000 र साइप्रसमा 17,000 मजदुर कार्यरत छन्।
मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्न अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये 4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट चाहिँ प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ।
मध्यपूर्व वैदेशिक रोजगारीका लागि सबैभन्दा बढी नेपाली जाने क्षेत्र हो। मध्यपूर्वको 16 देशमध्ये UAE, Saudi Arabia, Qatar, Kuwait, Bahrain, Oman, Jordan र इजरायल नेपाली कामदारका लागि आकर्षक श्रम गन्तव्य मुलुक हुन्। वैदेशिक रोजगार विभागको तथ्याङ्कलाई हेर्दा 3 वर्ष यता मात्रै यी 16 मध्ये 15 देशमा 17,25,273 जनाले श्रम स्वीकृति लिएर गएका छन्। अहिले अमेरिका, इजरायल र इरानबीचको बढ्दो तनावका कारण यी सबै श्रमिकहरूको रोजगारी धरापमा परेको हो। त्यस्तै वैदेशिक रोजगार विभागले एक प्रेस विज्ञप्ति जारी गर्दै 16 मध्ये 12 देश Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायलमा हुने श्रम स्वीकृति रोक्ने निर्णय गरेको छ। परिस्थिति सामान्य नहुन्जेलसम्मका लागि श्रम स्वीकृति स्थगन गर्ने निर्णय लिएको विभागले जनाएको छ, जसले नेपालको मुख्य श्रम गन्तव्य नै प्रभावित भएको छ। पश्चिम एसियामा बढ्दो द्वन्द्वका कारण खाडी राष्ट्रहरूमा कार्यरत नेपाली नागरिकमा त्रास फैलिएको छ। संयुक्त राज्य अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि इरानले प्रत्याक्रमण तीव्र बनाएको छ। यस क्रममा युएईको आबुधाबीमा भएको मिसाइल आक्रमणमा एक नेपालीको मृत्यु भइसकेको छ। आबुधाबी स्थित नेपाली दूतावासका अनुसार गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको ज्यान गएको हो। दूतावासले परिस्थिति सहज भएपछि श्रेष्ठको शव नेपाल पठाउने प्रक्रिया अघि बढाउने पनि जनाएको छ। दूतावासले नेपाली नागरिकलाई संयमता अपनाउन र सुरक्षित स्थानमा रहन समेत आग्रह गरेको छ। यस्तै युएई सरकारले जारी गरेको सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्न पनि अनुरोध गरेको छ। मध्यपूर्वका देशहरू नेपालको प्रमुख श्रम गन्तव्यमा पर्छन्। दैनिक 1500 नेपाली वैदेशिक रोजगारमा जाने गरेकोमा करिब 1000 मध्यपूर्वका देशमा नै जाने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। मध्यपूर्वका देशहरूमा जान खर्च पनि मितव्ययी र आम्दानी पनि अपेक्षाकृत नै भएकाले मध्यमवर्गीय नेपाली कामदारहरूको रोजाइमा मध्यपूर्वका देश पर्दै आएको थियो। पछिल्लो माघ महिनामा मात्र मध्यपूर्वका 16 देशहरूमा जानका निमित्त करिब 20,000ले श्रम स्वीकृति लिएको तथ्याङ्क वैदेशिक रोजगार विभागको वेबसाइटमा देख्न सकिन्छ। यसरी महिनामा हजारौं श्रमिक बाहिरिने देशहरूमा पछिल्लो समय तनाव बढ्दा त्यस देशमा रहेका नागरिक असुरक्षित भएका छन् भने नेपालबाट टिकट काटेर रोजगारीका लागि विदेशिन लागेका हजारौं नेपाली अलमलमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि सुदीक्षा मैनाली, काठमाडौँ।